हेलो नमस्ते, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी मोमोको लागि अचार बनाउन जाँदै तिल भुटेँ, त्यसपछि अब भटमास भुट्दैछु। त्यसपछि त्यही कराईमा टिमुर भुटेँ। टिमुरलाई हल्का भुटेर निकालिसकेपछि कराईमा तेल हालेँ थोरै। त्यसपछि सानसानो काटेर राखेको लसुन र अदुवालाई फ्राई गर्ने। त्यसपछि रातो एउटा अकबरे खुर्सानी राख्ने। त्यसपछि गोलभेडालाई राखिदिने काटेर राखेको। एकछिन यसलाई चलाइदिने। गोलभेडा पाकेपछि यसलाई निकाल्ने। त्यसपछि मिक्सरमा अघि निकालेको सबै भटमासहरू भुट्ने। त्यसपछि लप्सीको पेस्ट राखेर फेरि मिक्स गर्ने। अघिको पाउडर र यो पेस्टलाई मिक्स गरिदिने। फाइनली यसमा अब स्वादअनुसार नुन, स्वादअनुसार जिराको धुलो, हिङ थोरै राखेर यसलाई चलाइदिने। लास्टमा धनियाँ राखेर यसलाई गार्निस गर्ने। अब हाम्रो मोमोको अचार रेडी भयो। Thank you for watching.